Hello students, hello everyone, welcome back to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको नयाँ chapter inversion of transformation and inversion circle chapter पढ्न गइरहेछौँ। र यसभन्दा अघिल्लो भिडियोमा हामीले बेसिक इन्ट्रोडक्सनदेखि लगायत हामीले फर्मुलाको डेरिभेसन पनि थाहा पाएको थियौँ, राइट? र फर्मुला डेरिभेसन पनि थाहा पाइसकेर अब आज चाहिँ हामी क्वेसन प्रब्लम गर्न गइरहेछौँ, जसमध्ये तपाईँहरूले यो क्वेसन स्क्रिनमा देखिराख्नु भयो होला। क्वेसनमा के भन्दैछ? Find the inversion point of given point. यो पोइन्ट है, अहिलेको लागि 4, 5 दिएको छ, जुन हामीले पोइन्ट कुनै पी एक्स कोमा वाइ भनेर पढिरहेको थियौँ, त्यही पोइन्टको भ्याल्यु अहिले दिएको छ 4, 5। यो पोइन्टको हामीले इन्भर्जन निकाल्नु पर्ने हुन्छ है, विथ रेस्पेक्ट टु कुन सर्कल है। सर्कलले गर्छौँ हामी अभियसली ट्रान्सफर्मेसन त। यो circle, equation of a circle दिएको छ x square plus y square minus 4x minus 6y minus 3 is equal to 0. Also show the inversion point in the graph भन्दैछ है। हामीलाई ग्राफमा देखाऊ भनेर भन्दैछ। सोल्युसन गरेर छोड्ने मात्र होइन कि सोल्युसन गरिसकेर जुन पोइन्ट्स आउँछ, जुन कोअर्डिनेट्स आउँछ, त्यो हामीले ग्राफमा प्लट गरेर देखाउनु पर्ने हुन्छ है। ल ठिक छ, त्यसो भए अब आजको क्लास हामी स्टार्ट गरौँ है त। ल स्टार्ट गरेँ मैले। त्यसो भए सोल्युसन, ल हामी गिभन इक्वेसन के रहेछ? Here the given equation of the circle is, हाम्रो इक्वेसन के छ? हामी इक्वेसनबाट सोल्भ गरौँ सुरुमा। X square plus y square minus 4x minus 6y minus 3 is equal to 0. यो हाम्रो स्ट्यान्डर्ड गिभन इक्वेसन है। यो हाम्रो सर्कलको इक्वेसन दिएको छ है। अब यो सर्कलको इक्वेसनलाई हामी x minus h को whole square plus y minus k को whole square is equal to r square, यो एउटा standard equation of a circle having center h comma k। यो वाला फर्मुला हामी सबैले पढेछौँ है। हामीले सर्कल च्याप्टरमा यो वाला फर्मुला पढेको थियौँ, जसमध्ये h र k हो। यो h कोमा k भनेको सेन्टर अफ the circle हो, सेन्टर अफ the circle हो। अब हामीलाई यो क्वेसनमा त हामीले इन्भर्जन त गर्न गइरहेछौँ हो। अब इन्भर्जन गर्नको लागि त्यो सर्कलको पहिला पोइन्ट, सेन्टर पोइन्ट कहाँ छ भनेर थाहा पाउनु पऱ्यो नि त हामीले। अब सेन्टर पोइन्ट त अभियसली यसको रेडियस त होइन, रेडियस भएको भए एक्स सरी अभियसली यो यसको सेन्टर पोइन्ट हाम्रो ओरिजिन भएको भए x square plus y square is equal to r square यो फर्ममा हाम्रो इक्वेसन नै हुन्थ्यो, हो कि होइन? अब यो फर्ममा इक्वेसन भएको भए त अनि पो हामीले यो सेन्टर पोइन्ट ओरिजिन हो, अनि ओरिजिनको बेलामा हामी खासै सोल्भ गर्नै पर्दैन, राइट? ल अब हामीलाई अहिले त सेन्टर त हाम्रो एच कोमा के छ भनेपछि कुनै एउटा सेन्टर पोइन्ट रहेछ यो सर्कलको। अब पहिला हामी सेन्टर पोइन्ट निकाल्छौँ यो सर्कलको, अनि त्यसपछि सेन्टर पोइन्ट थाहा पाइसकेर हामी बल्ल इन्भर्जनको फर्मुला युज गरेर अनि बल्ल हामी निकाल्छौँ है, यो पोइन्टको इन्भर्जन निकाल्छौँ। ओके, त्यसो भए हामी सुरुमा सेन्टर फाइन्ड गर्न जाऊँ यो क्वेसनको। अर ल मैले अब त्यसो भए यो क्वेसनलाई एरेन्ज गरेँ है। एक्सवाला टर्म मैले अगाडि राखेँ, x square minus 4x plus y square minus 6y is equal to 3। Constant नम्बरलाई मैले आरएचएसपट्टि लगेँ र एलएचएसमा भ्यारिएबल मात्र राखेको छु है। एक्सवाला टर्म सँगै छ, x square minus 4x, वाइवाला term पनि सँगै छ है। ल अब यसलाई मैले ब्रेक गरेँ, त्यसो भए एक्सको होल स्क्वायर भन्न पाइयो, एक्स स्क्वायरलाई एक्सको होल स्क्वायर, ठिक छ, माइनस 4x त रहेछ है, 2 इन्टु 2x मैले गरेँ, 2 into 2 into wait है, 2 इन्टु 2 इन्टु एक्स गरेँ, ठिक छ। 2 2 जा 4, 4 एक्स एक्स, माइनस छ, माइनस छ, हो कि होइन? 4x भनेको कुरा 2 into 2 into x, 4x आयो। अब यो हाम्रो के को प्लेसमा हो? ए को प्लेसमा, ए स्क्वायर माइनस 2 ए अनि यो बी को ठाउँमा आइरहेछ भनेपछि प्लस 2 को नि होल स्क्वायर गऱ्यौँ भने अब हेर्नुहोस् त, A square minus 2ab plus b square. यो हाम्रो ए माइनस बीको होल स्क्वायर फर्मुलामा गयो गएन? A square minus 2ab plus b square. ल, यो कन्फ्युजन हुन्छ होला, कोही कोही कन्फ्युज हुनुहुन्छ होला। ल, टु एक्स इन्टु टू, ठिक छ। X square minus four x plus two square हामी गरिरहेछौँ। किन गरिरहेछौँ भन्दाखेरि टु एबी हो कि होइन? टु एबी, ए को ठाउँमा त हाम्रो एक्सको टर्म छँदैछ, तर बीको ठाउँमा हाम्रो टू आइरहेछ। त्यो बीको ठाउँमा त अब टूको स्क्वायर हुने भयो, टूको स्क्वायर त यहाँ छैन, हामी एडिसन गरिरहेछौँ टूको स्क्वायर। त्यसो भए अहिले हामी टूको स्क्वायर उता थपौँला है अहिले एकछिनमा। ल, यो हाम्रो एसको लागि भयो है, एसको टर्मको लागि भयो। अब रिमेनिङ वाइको लागि जाऊँ। Plus y square minus six y छ है हाम्रो। अब two into y two a, a square minus two a, अब बीको ठाउँमा कति आउने भयो त्यसो भए? सिक्स छ हो, माइनस सिक्स why छ, माइनस टू इन्टु थ्री गऱ्यौँ भने टू थ्री जा six, minus two into three, two into y into three, two three जा six y, minus six y भयो। बीको ठाउँमा हामीले कति राख्यौँ त्यसो भए? थ्री, भनेपछि प्लस थ्रीको स्क्वायर is equal to यतापट्टि आरएचएसपट्टि हाम्रो थ्री छँदैछ र एडिसन गरेको टर्म हाम्रो कुन हो? टूको स्क्वायर र थ्रीको स्क्वायर, यो दुइटा हामीले थप राखेछौँ है। बाँकी कुरा सेम छ। हेर्नुहोस् त, x square minus four x, two two जा four into x, four x पनि छ, टू स्क्वायर छैन, वाइ स्क्वायर पनि छँदैछ, y square minus six y, two three जा सिक्स इन्टु why छँदैछ है, माथिको स्टेपको कुरा हो। प्लस थ्री स्क्वायर थपेर नयाँ आएको है, टू स्क्वायर र थ्री स्क्वायर हाम्रो थपेर नयाँ आएको छ भने इक्वल टूको है, इक्वल टूको राइट साइडपट्टि गएर अब थ्री स्क्वायर र टूको स्क्वायर, टूको स्क्वायर र थ्रीको स्क्वायर एड गरेको छौँ भने यतापट्टि हामी एडिसन गर्छौँ भने उतापट्टि पनि हामी एडिसन गऱ्यौँ भने अब यिनी टर्महरूलाई फेरि काटेर पनि फेरि काट्यो भने त कुरा त ब्यालेन्स हुन्छ हो। अब two square plus two square plus two square काटिन्छ नि त दुइटै, इक्वल टूको अर्कोपट्टि छ, इक्वल टूको एकअर्कापट्टि छ भने काट्न त पाइयो, भनेपछि हाम्रो त यो पुरै ब्यालेन्स छ। अब ल ब्यालेन्स गरिसकेर अब बल्ल हामी यो क्वेसनलाई सोल्भ गर्छौँ। Or a square minus two ab plus b square भनेपछि ए माइनस बीको होल स्क्वायर एक्स माइनस टूको होल स्क्वायरको फर्ममा गयो, plus y a square minus two ab plus b square हो, y square minus two y into three plus three square भनेपछि why minus थ्रीको होल स्क्वायर हो। Am I right? Right है। एक्स माइनस टूको whole square plus y minus थ्रीको whole square is equal to, ल उतापट्टि कति आउनुभयो? थ्रीको square nine plus four plus three कति आउँछ? हामी सबै जोड्यौँ भने 9 10 11 12, 12 4 16 हो, is equal to 16, ठिक छ। अब यो लास्ट लाइन हेर्नुहोस् त, ख्याल गरेर यसो हेर्नुहोस् त ध्यान दिएर, यो लास्ट लाइन तपाईँहरूको मैले जुन अघि नैको इक्वेसन भनेको थिएँ त्यही इक्वेसन जस्तो आयो कि आएन? आयो है, रेडियस पनि आयो है। ल अर एक्स माइनस टूको whole square plus y minus थ्रीको whole square is equal to फोरको square, four four जा 16। ल अब यो इक्वेसन हामी कम्पेयर गरिदिउँ अघि नैको इक्वेसनदेखि। Comparing above equation sorry with x minus h को whole square plus y minus k को whole square is equal to r square. Then center point, center h comma k is equal to कति आयो? 2 3, right? 2 comma 3 minus h भनेपछि minus 2 हो, भनेपछि h को भ्यालु 2 आयो है। यो होइन कि अब h को ठाउँमा हामी अब यहाँ 2 को अगाडि माइनस छ, माइनस 2 लेख्नु पर्दैन है। यहाँ ख्याल गर्नुहोस् है, x minus h हो नि त, त्यही भएर x minus h भनेपछि 2, पोजिटिभै 2 है। सेन्टर पोइन्ट भनेको पोजिटिभ 2 र पोजिटिभ 3 आयो है हाम्रो, ठिक छ, सेन्टर पोइन्ट आयो। अब त्यसै गरी रेडियस पनि आयो है, radius r is equal to 4, 4 unit हो हाम्रो रेडियस, ठिक छ। रेडियस पनि थाहा पायौँ, सेन्टर पोइन्ट पनि थाहा पायौँ हामीले। अब यो कुरा थाहा पाइसकेपछि अब हामी इन्भर्जन गर्न सक्छौँ अगाडि, ठिक छ। ल अब त्यसो भए गिभन पोइन्ट के रहेछ?
हाम्रो गिभन पोइन्ट के थियो? Given point P x comma y मानिदिउँ, which is equal to 4, 5 है। 4, 5 हाम्रो जुन यो गिभन पोइन्ट छ त्यसलाई मैले एक्स र वाइसँग अहिले इक्वल गरेँ, ठिक छ। ल अब यसको इन्भर्जन पोइन्ट फर्मुला अनुसार राख्थ्यौँ। Let the inversion of P be P dash x dash y dash, ठिक छ। यो हाम्रो इन्भर्जन पोइन्ट। ल अब इन्भर्जनको फर्मुला लगाएर हामी भ्याल्यु निकालौँ है। त्यसो भए ल अब मैले त्यसो भए हरेक कुरा इरेज गरेँ है। ओके, हामीलाई चाहिने कुरा भनेको एच कोमा के सेन्टरको भ्याल्यु भर्खर निकालेको थियौँ 2, 3 र रेडियस हाम्रो कति आयो 4 आएको छ है। ल मैले इरेज गरेँ, यहाँसम्म सबै कुरा कपी गर्नुहोस्। ल अब हामी यहाँदेखि कन्टिन्यू गर्छौँ है, यो कुरादेखि अब हामी कन्टिन्यू गर्छौँ। ल मैले इरेज गरेँ, त्यसो भए यहाँसम्म तपाईँहरू बुझ्नुभयो होला, I hope बुझ्नुभयो होला है सबैले। ओके now अब फर्मुला के थियो फर्मुला? सेन्टर एच कोमा के हुँदाखेरि, सेन्टर ओरिजिन छैन है, सेन्टर हाम्रो एच कोमा के हुँदाखेरि कुन फर्मुला लगाएर हामी निकाल्छौँ अब भ्याल्यु इन्भर्जन। अब इन्भर्जन निकाल्नको लागि we have formula के छ हाम्रो? एक्स ड्यासको भ्याल्यु र वाइ ड्यासको भ्याल्यु फर्मुला हामी के लाउँछौँ त्यसो भए निकाल्नको लागि? फर्मुला याद गर्नुहोस् त, फर्मुला याद हुनु पर्यो है, फर्मुला चाहिँ याद हुनु पर्यो। ल एक्स ड्यासको लागि हामी सुरुमा सेन्टर पोइन्ट एच प्लस र वाइ ड्यासको लागि सेन्टर why plus के होला फर्मुला? फर्मुला चाहिँ कम्पलसरी याद हुनु पर्यो है, ठिक छ। ल अब त्यसो भए ओरिजिनसँग हामी सेन्टर पोइन्टसँग हामी r square times x minus h divided by x minus h को whole square plus y minus k को होल स्क्वायर, राइट? म पनि अलिक कन्फ्युज हुनुभयो जस्तो लाग्यो। R square times x minus h divided by x minus h को whole square plus y minus k को होल स्क्वायर, ठिक छ। र अब y ड्यासको लागि पनि k plus y square sorry r square times y minus k divided by x minus h को whole square plus y minus k को होल स्क्वायर, ठिक छ। यो दुईटा फर्मुला हामीलाई चाहिन्छ है अहिले हिसाब गर्दाखेरि। ल अब त्यसो भए हामी अब भ्याल्युहरू राख्दै जाऊँ, गर्नु सकिन्छ है, अब सजिलो नै छ। ल अब सोल्भ गरौँ है यो दुईटै कुरा, एक्स र वाइ ड्यासको भ्यालु निकालौँ। ओके, एचको भ्यालु हाम्रो कति छ? 2 प्लस रेडियस 4 को square times x minus h, एक्सको value यहाँ छ है, एक्सको भ्याल्यु 4 र वाइको भ्याल्यु 5, ठिक छ। गिभन पोइन्टको भ्याल्यु हो त्यो। ल एक्सको भ्याल्यु 4 माइनस एच भनेको 2 डिभाइडेड बाई 4 माइनस 2 को होल स्क्वायर प्लस why भनेको 5 माइनस 3 को स्क्वायर। ल सिमिलरली अब यतापट्टि पनि के भनेको बाहिर छ है, के प्लस भनेको त बाहिरपट्टि हो नि त, वेट के प्लस। ल अब के को भ्यालु हाम्रो कति छ? 3 प्लस are square भनेको 4 को स्क्वायर टाइम्स why भनेको 5 minus 3 divided by 4 minus 2 को स्क्वायर प्लस 5 माइनस 3 को स्क्वायर। ल भ्यालु सब्स्टिट्युट गऱ्यौँ है। अब ट्याकट्याक्कै क्यालकुलेट गर्नुहोस्, एन्सर आइसक्यो है। ल मैले चाहिँ अब हातले नै गरेँ। 2 प्लस 4 को स्क्वायर 16 इन्टु 4 माइनस 2 2, 16 2 जा 32 भइहाल्यो, डिभाइडेड बाई 16 इन्टु 2 नै लेखौँ है, पोइन्ट 2 लेख्यौँ भने कसै कसै फेरि डेसिमल छ भने 16 इन्टु 2 Divide by 4 minus 2 को स्क्वायर, 2 को स्क्वायर 4 प्लस 5 माइनस 3 को होल स्क्वायर, 2 को स्क्वायर 4 हुने भयो। ल, अब यसै गरी यतापट्टि 3 प्लस 4 4 छ 16 into 5 minus 3 2 divided by 4 plus 4। ल, कति आउने भयो? 16 दुना 32, 32 बाई 8, 8 चौको 32, 4 प्लस 2 6, राइट? ल, आयो भ्याल्यु 6 आयो, अनि अर्को 4 प्लस 3 7, भ्याल्यु त आइसक्यो त नि हो। 2 प्लस यता सोल्भ गर्दाखेरि 4 आउने भयो, which is equal to 6, र यतापट्टि 3 plus 4 is equal to 7 भनेपछि इन्भर्जन पोइन्ट। ल, फाइनल एन्सर लेख्नु पर्दाखेरि इन्भर्जन पोइन्ट हाम्रो P dash X dash Y dash कति आउने भयो, कोमा है, is equal to P dash 6 comma 7। र यही नै हाम्रो इन्भर्जन पोइन्ट आयो। 6 कोमा 7 भनेको हाम्रो इन्भर्जन पोइन्ट भयो अहिलेको लागि, राइट? ल, thus the inversion point is यति यति है, लेख्न सकिन्छ है। ल, लेखिदिउँ है, ल लेखिदिउँ है। ल, यहाँसम्म कपी गर्नुभयो होला है तपाईँहरूले, I hope copy गर्नुभयो होला, नभए यो भिडियो पज गरेर कपी गर्नुहोस् है। Thus the inversion point is 6, 7. अब also show the inversion point in the graph भन्दैछ है। Now representing या the now plotting the coordinates या the points भनिदिउँ है। Now plotting the points in the graph है, in the graph भनेर अब तपाईहरु चट्ट एकदम ग्राफ पेपर लिएर ग्राफ ड्र गर्नुहोस् है। र ग्राफ तपाईहरुको कस्तो बन्छ होला भन्दाखेरि यो हाम्रो ओरिजिन भयो x, x dash, y, y dash, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6, 1 2 3 4 5, 1 2 3 4 5। ल, अहिलेको लागि है यो फिगरमा तपाईहरुको अब फिगर कस्तो बन्छ भन्दाखेरि हाम्रो सर्कलको ओरिजिन पहिला कहाँ थियो? 2, 3, 1 2 1 2 3 या थियो, राइट? यो 2, 3 बाट रेडियस 4 को सर्कल है। अब भनेपछि अर्को पोइन्ट हाम्रो अब्जेक्टको पोइन्ट कहाँ थियो? 4, 5, 1 2 3 4, 1 2 3 4 5। यो भनेको सेन्टर पोइन्ट आयो हाम्रो यो 2, 3, अनि यो पोइन्ट भनेको अब्जेक्ट P को 4, 5। अब इन्भर्जन भएको पोइन्ट 6, 7, 1 2 3 4 5 6, यतापट्टि पनि है 1 2 3 4 5 6, अलिकति अलिकति अझै माथि है, यहाँतिर 7। ल 1 2 3 4 5 6 7 भनेपछि यहाँ आयो है हाम्रो inversion point 6, 7। Okay okay, ल रेड कलरको मार्कर युज गरेँ मैले। त्यसो भए हाम्रो पोइन्टहरू कहाँबाट जाने भयो? यो हाम्रो सेन्टर पोइन्ट, योहरू एउटा सिङ्गल लाइनमा आउँछ है। जस यहाँ चाहिँ नछोए पनि अलिकति यहाँ चाहिँ इरर भइरह। यो चाहिँ सेन्टर पोइन्ट भयो, यो पोइन्ट अब्जेक्टको र यो पोइन्ट इन्भर्जन पोइन्ट है। र यहाँदेखि तपाईँहरूले सर्कल बनाउनु पर्ने हुन्छ। सर्कल कस्तो बन्छ भन्दाखेरि रेडियस 4 को भनेपछि 2 अनि सेन्टर पोइन्ट 2, अझै 2 जाँदाखेरि भनेपछि अब्जेक्टको पोइन्ट होइन तपाईँहरूको इनसाइड the circle जान्छ है। अब्जेक्टको पोइन्ट चाहिँ इनसाइड the circle बन्छ र यो इमेज त नभनौँ इन्भर्जन पोइन्ट चाहिँ सर्कलको बाहिरपट्टि हुन जान्छ है। तपाईँहरूले ग्राफ बनाउँदाखेरि अलमोस्ट यस्तो टाइपको सर्कल बन्छ है। अहिलेलाई पर्फेक्ट छैन, जे भए नि अलिकति पर्फेक्ट मानौँ अलिकति। ल यो चाहिँ हाम्रो सेन्टर पोइन्ट हुने भयो र अब्जेक्टको पोइन्ट चाहिँ भित्रै पर्छ, सर्कलको भित्र, इनसाइड the circle, र यो चाहिँ आउटसाइड the circle हुन जान्छ। र यो हाम्रो center point, object point, inversion of point P which is P dash, ठिक छ। ल ओके स्टुडेन्ट्स, तपाईँहरूले एकदम ग्राफमा चाहिँ राम्ररी फिगर बनाउनुहोस् है, त्यति हो मेरो कुरा। अनि त्यसपछि क्वेसन चाहिँ सजिलो नै आउँछ इन्भर्जनको। भनेपछि जम्मा जम्मी तपाईँहरूलाई दुईवटा क्वेसन, सरी दुईवटा फर्मुला है, while the center at origin अनि while the center at the given point h comma k whatever है। भनेपछि यो दुईवटा फर्मुलाको डेरिभेसन एकचोटि त्यो कुरा ख्याल गर्नु पऱ्यो तपाईँहरूले। अनि त्यसपछि बाँकी भनेको हिसाबहरू, न्युमेरिकल प्रब्लम्सहरू यस्तै आउने गर्छ। सर्कलको इक्वेसन हुन्छ, ब्रेक गर्नुहोस्, फर्मुला लाउनुहोस्, पोइन्ट आउँछ, इन्भर्जन पोइन्ट। त्यसपछि बाँकी त ग्राफमा प्लट गर्न सजिलो नै छ है। ल ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ र भेट्नेछौँ अब हामी नेक्स्ट भिडियोमा र नयाँ कुनै टपिक र नयाँ कुनै क्वेसनहरू हामी लिएर आउने नै छौँ। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, साथै च्यानललाई सब्सक्राइब गर्नु होला। Okay class, see you in the next video. Bye bye, have a good time.